किन ढिला गरेको छ? किन यी प्रतिनिधि साथीहरूलाई निर्वाचनबाट वञ्चित गर्न खोजिँदैछ? यहाँ गुट उपगुटको कुरा होइन क्या, उहाँहरूको नियत के हो भन्ने कुरा हो, निर्वाचन आयोगको नियत के हो भन्ने।
त्यो नियत महाधिवेशनको प्रक्रिया पनि लम्बिन सक्ने, एक दिन हुन्छ दुई दिन हुन्छ, लम्बिन सक्ने एउटा अनुमान गर्न सकिन्छ।
पोर्टलमै अद्यावधिक भएपछि मात्रै त्यो चाहिँ आधिकारिक प्रतिनिधि, आधिकारिक सदस्य हुने हाम्रो वैधानिक व्यवस्था छ।
यी प्रतिनिधि साथीहरू गइदिए हुन्थ्यो, जसरी प्रदेशहरूमा गरियो, जिल्लाहरूमा गरियो, त्यसरी प्रतिनिधि साथीहरूलाई यो अहिले कटाउने र घटाउने लाइनमा गएको हो कि जस्तो महसुस गरेको छु मैले। त्यो भयो भने होइन, आरोप लगाएको होइन, म त्यही देखिरहेको छु।
गम्भीर आरोप लाउनुभयो तपाईँ।
पार्टीले र साथीले जे भन्नुहुन्छ, जतापट्टि उभिँदाखेरि सजिलो हुन्छ वा बस्दाखेरि सजिलो हुन्छ,
भन्ने खसी खुवाउने फर्सी त्यो पनि पर्सी भने जस्तो कस्तो
अलि मिलेन फेरि।
महाधिवेशनमा
सर्यासरी महाधिवेशन मतलब ढिला भयो नि त भएन नि।
ठिक छ, ढिला भनेको कति बेला हुनुपर्थ्यो? 9 गतेसम्म टाइम हो हामीले भनेकै, यसमा ठिकै छ।
तपाईँले भने जस्तो पर्सी नै हुने भयो क्या अब त।
हामीले भनेको जस्तो यसलाई हामीले 9 गतेसम्म त टाइम हामीले तोकेकै थियौँ।
निर्वाचन आयोगमा बसेका मान्छे त फरक मान्छेहरू हुन् नि, अनि नेतृत्वले गर्दा भयो भनेर उहाँहरूले नेतृत्वको टाउकामा हालिदिएर हामीले ल नेतृत्वले यसो गरौँ भनेर भन्ने कुरा हुन्छ र यहाँ हुँदैन। किनभने
विधान संशोधन गर्ने हो या फेरि चाहिँ होइन पुरानै विधानलाई टेकेर चाहिँ समायोजन गर्ने हो, त्यो चाहिँ अलिकति खुलाइदिनुहोस् न।
हामीले यो समायोजनको प्रक्रिया राष्ट्रिय महाधिवेशनमा मात्र होइन, यहाँभन्दा अघिल्ला हाम्रा कमिटीका अधिवेशनहरूमा पनि समायोजनको प्रक्रिया पुरा गरेर नेतृत्व चुनेर आएका हौँ। त्यसकारणले समायोजन हाम्रो समस्या होइन।
चिया खानुहोस् भनियो, 2 घन्टा चियामा अल्मलाइयो, अहिले ल भात खानुहोस् भनेको छ, अब 2-3 घन्टा भातमा अल्मलाउने होला, दिनभरि त आज दिन गयो नि त।
यो बन्द सत्र अगाडि बढाउनु पर्ने निष्कर्षका साथ त्यसको प्रक्रियागत कामहरू भइरहेका छन्।
51जना सदस्यलाई सभापतिले नै मनोनित गर्दै गर्दा सम्भवतः प्रतिस्पर्धा रुचाउनेहरूमा त्यो खालको असन्तुष्टि पनि यसले चुलाउन सक्ने प्रबल सम्भावनाकै कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो।
निवर्तमान केन्द्रीय कमिटीले त्यो प्रस्ताव मात्रै गरेको हो, त्यसलाई पनि वैधानिक रूपमा यही राष्ट्रिय महाधिवेशनको बन्द सत्रले स्वीकृत गरिसकेपछि, पारित गरिसकेपछि मात्रै त्यो सङ्ख्या अनुसार निर्वाचित हुने सङ्ख्या त्यही अनुसार हुनेछ र मनोनित हुने पनि त्यही अनुसार हुनेछ।
गयो भने केन्द्रीय समितिसम्म चाहिँ बसेर काम गर्नुपर्छ भन्ने चाहिँ हो, तर यही चाहिन्छ, अहिले चाहिन्छ, महिला चाहिन्छ भन्ने चाहिँ छैन। तैपनि फेरि पार्टीभित्र छलफल गरेर आवश्यकता अनुसार छलफल।
बन्द सत्र चलाउने र केही विचारका आदान प्रदानहरू गर्ने, विचारमा मन्थन गर्ने विषय पनि थियो एकातिर, अब त्यो सेड्युलमा आएन होइन।
अहिले देशै रासोपामय भएको बेलामा अब धेरै ठाउँहरूमा कतिपय ठाउँमा अधिवेशन हुन पनि छुटेको छ, कतिपय ठाउँमा केही प्रक्रियाहरू पुर्याएर साथीभाइलाई सहभागी गराउने काम पनि भइरहेको छ। त्यसैले गर्दाखेरि यो एउटा खालको चाहिँ यही निश्चित समयमा चाहिँ यो महाधिवेशन गरिहाल्नुपर्ने यो एउटा अलिकति अनुकूल परेको बेलामा परिहाल्यो।
तर समयको।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको राष्ट्रिय महाधिवेशनको दोस्रो दिनमा छौँ हामी र आज खास गरेर आकाङ्क्षी उम्मेदवारहरूको नामावली समेत प्रकाशन भइसक्नुपर्ने थियो। त्यसैको लागि चाहिँ आजको दिनलाई तोकिएको थियो। बन्द सत्र सुरु भइसक्नुपर्ने अवस्था थियो, तर त्यो अवस्था सृजना हुन सकेको छैन। झन्डै झन्डै 7 बज्दै लाग्दाखेरिसम्म नामावली प्रकाशन हुन नसक्नुले आज सम्भवतः नामावली प्रकाशन हुन्छ भन्ने टुङ्गो नलागेको अवस्था देखियो र यसले गर्दा सम्भवतः यो महाधिवेशनको प्रक्रिया पनि लम्बिन सक्ने, एक दिन हुन्छ दुई दिन हुन्छ, लम्बिन सक्ने एउटा अनुमान गर्न सकिन्छ। किन, के कारण, तपाईँलाई हामी संक्षिप्त जानकारी दिन्छौँ नै। मान्यहरूसँग संवाद गर्छौँ, प्रतिनिधिहरूसँग संवाद गर्छौँ र जसले यो विधान बनायो खास गरेर उहाँहरूसँग नै हामी संवाद गर्छौँ, केले गर्दा अड्केको छ। नेता प्रमोद न्यौपानेसँग संवाद गरिरहेका छौँ, जसले स्वयं विधान लेख्नु भएको छ रास्वपाको। त्यसर्थमा कहाँ जटिलता आइरहेको छ, किन यो टुङ्गो लागिरहेको छैन भन्ने बारेमा उहाँभन्दा विस्तृत रूपमा सायद अरूलाई थाहा नहुन सक्छ। हामी संक्षिप्त रूपमा उहाँसँग संवाद गर्छौँ। जस्तै प्रमोदजी, के भइरहेको छ आज दोस्रो दिन को यत्रो 7 बज्दै लाग्दाखेरि पनि नामावली प्रकाशन हुन नसक्नु, कहाँ कुरो नमिलेको अवस्था छ, कहाँ असन्तुष्टि चुले जस्तो लागिरहेको छ भन्नुहोस् त ठ्याक्कै।
असन्तुष्टि कहीँ पनि चुलिएको छैन। हामीले जिल्ला अधिवेशन अथवा प्रदेश अधिवेशन गरेको थोरै ग्यापमा मात्रै राष्ट्रिय महाधिवेशनको उद्घाटन गऱ्यौँ। जिल्ला अधिवेशन, पालिका अधिवेशन भनेको तल्लो निकायका अधिवेशनहरूको थोरै ग्यापमा मात्रै राष्ट्रिय महाधिवेशन गऱ्यौँ। त्यस कारणले पर्याप्त समय तल्ला कमिटीलेहरूले पनि प्राप्त गर्न सक्नु भएन। प्रतिनिधि छनौट गरेर त्यसलाई चाहिँ त्यसको अद्यावधिक विवरण हाम्रो चाहिँ फेरि सिस्टममै अद्यावधिक हुनुपर्ने एउटा बाध्यात्मक व्यवस्था पनि छ। सिस्टममै भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको पोर्टलमै अद्यावधिक भएपछि मात्रै त्यो चाहिँ आधिकारिक प्रतिनिधि, आधिकारिक सदस्य हुने हाम्रो वैधानिक व्यवस्था छ। त्यसकारणले अधिवेशन प्रतिनिधिहरू अद्यावधिक हुन पर्याप्त समय भएन र कतिपय जिल्लाले, प्रदेशले चाहिँ त्यसलाई पोर्टल मार्फत होइन, कागज मार्फत ती प्रतिनिधिहरू पठाउनु भयो। उहाँहरूले पठाएका प्रतिनिधिहरू चाहिँ सही हुन् होइनन् भन्ने निर्क्योलमा पनि पुग्न पर्ने भएकाले त्यसको प्रक्रियागत काममा केही अलमल भएको, केही विलम्ब भएको र केही समय लागेका कारण बन्द सत्र अहिले सुरु हुन सकेको छैन। अरू त्यस्तो चाहिँ विवाद भएको, अरू विषयले प्रभावित भएको भन्ने कुरा होइन।
कतिपयले भनिरहेछन् विधानले दिएन, समायोजनको विषय जुन रहेको थियो त्यसलाई खोइ 64 सम्भवतः कति सङ्ख्याका कुराहरू छन्, त्यसअर्थमा यसलाई यो के हो, त्यो विधान संशोधन गर्नुपर्ने हो भने त अझै 2-3 दिन लाग्न सक्ने सम्भावना पनि उत्तिकै फेरि बढेर आउँछ। के गर्ने, पहिला विधान संशोधन गर्ने हो या फेरि चाहिँ होइन पुरानै विधानलाई टेकेर चाहिँ समायोजन गर्ने हो, त्यो चाहिँ अलिकति खुलाइदिनुहोस् न।
हामीले यो समायोजनको प्रक्रिया राष्ट्रिय महाधिवेशनमा मात्र होइन, यहाँभन्दा अघिल्ला हाम्रा कमिटीका अधिवेशनहरूमा पनि समायोजनको प्रक्रिया पुरा गरेर नेतृत्व चुनेर आएका हौँ। त्यसकारणले समायोजन हाम्रो समस्या होइन। समायोजन चाहिँ हामीले वडाको अधिवेशनदेखि प्रदेश अधिवेशनसम्मै नै समायोजन प्रक्रिया अन्तर्गत प्रतिनिधिहरू छनौट गरेर उहाँहरूले समेत चाहिँ आफ्नो प्रतिनिधि छनौट गरिसकेका कारणले यो समायोजनका कारण अलमल भयो कि भन्ने तपाईँहरूलाई लाग्नु स्वाभाविक हो। तर आएका प्रतिनिधिहरूको रुजु गर्न पर्ने, कतिपय प्रतिनिधिहरूको नामावली दोहोरो परेको, कतिपयहरू छुट्नु भएको, यो समयको चापका कारण छुट्नु भएका कारण पनि कतिपय साथीहरू प्रतिनिधिका रूपमा चितवनमा उपस्थित भइसक्नु भएको छ, तर आधिकारिक रूपमा उहाँहरूको नाम चाहिँ प्रतिनिधि सूचीमा छैन। आइसकेका प्रतिनिधिहरू जो निर्वाचित हुनुभएको हो तर कागजी रूपमा छुट्नु भएको छ, उहाँहरूलाई पनि महाधिवेशनको यो महत्त्वपूर्ण प्रक्रियामा सहभागी गराउनु पर्छ नै। त्यसकारणले केही विलम्ब भएर छुट्नुभएका साथीहरूलाई पनि समेटेर र केही अब समायोजनका प्रक्रियामा रहनुभएका साथीहरू पनि कोही छुट्नु भएको छ, उहाँहरूलाई पनि समेटेर यो बन्द सत्र अगाडि बढाउनु पर्ने निष्कर्षका साथ त्यसको प्रक्रियागत कामहरू भइरहेका छन्।
अहिले विषयवस्तुहरू उठिरहेका छन्, पदाधिकारीमा या केन्द्रीय सदस्यमा मनोनित सङ्ख्या बढी भयो भन्ने कुरा छ। 51 जना सदस्यलाई सभापतिले नै मनोनित गर्दै गर्दा सम्भवतः प्रतिस्पर्धा रुचाउनेहरूमा त्यो खालको असन्तुष्टि पनि यसले चुलाउन सक्ने प्रबल सम्भावनाकै कारणले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो कि?
अब एउटा कुरा चाहिँ विधान संशोधनको प्रस्ताव तयार भएको छ। त्यो प्रस्ताव राष्ट्रिय महाधिवेशनको बन्द सत्रले स्वीकृत गरेपछि मात्रै हामी त्यो अनुसारको प्रतिनिधि निर्वाचनको प्रक्रियामा अथवा सहमतिको प्रक्रियामा जाने हो। अहिलेसम्मका लागि हामीले यति सदस्य पदाधिकारी, यति सदस्य केन्द्रीय समिति भनेर महाधिवेशनको बन्द सत्रले स्वीकृत गरिसकेको छैन। निवर्तमान केन्द्रीय कमिटीले त्यो प्रस्ताव मात्रै गरेको हो, त्यसलाई पनि वैधानिक रूपमा यही राष्ट्रिय महाधिवेशनको बन्द सत्रले स्वीकृत गरिसकेपछि, पारित गरिसकेपछि मात्रै त्यो सङ्ख्या अनुसार निर्वाचित हुने सङ्ख्या त्यही अनुसार हुनेछ र मनोनित हुने पनि त्यही अनुसार हुनेछ। अहिलेसम्म निवर्तमान केन्द्रीय कमिटीले त्यो प्रस्तावलाई महाधिवेशनको बन्द सत्रको हलमा ल्याइ पनि सकेको छैन। त्यसकारणले भोलि बन्द सत्र सुरु भएपछि, विधान संशोधनको प्रक्रिया पुरा भएपछि त्यसले चाहिँ बन्द सत्रको हलले निवर्तमान केन्द्रीय कमिटीले प्रस्ताव गरेकै अनुसार त्यसलाई स्वीकार गर्यो भने मात्रै कति मनोनित हुने, कति निर्वाचित हुने भन्ने निर्क्योल हुन्छ। अहिलेलाई हामीले केन्द्रीय कमिटीले प्रस्ताव गरेको विषय अफिसियल्ली रूपमा बन्द सत्र अथवा महाधिवेशनको प्रक्रियामा आइसकेको छैन। आएपछि त्यही अनुसार हामी अगाडि बढ्छौँ।
कानुन व्यवसायी र रास्वपाका नेता माननीय मधु चौलागाईसँग संवाद गरिरहेका छौँ। उहाँले यसको जटिलता सम्भवतः फुकाउनुहुन्छ भन्ने आश लिएका छौँ। यो माननीय के भइरहेको छ, रास्वपाको यत्रो ऐतिहासिक महाधिवेशनमा आज दोस्रो दिनकै तालिका अड्कियो होइन, यत्रा चाहिँ जनप्रतिनिधिहरू आउनुभएको छ, महाधिवेशन प्रतिनिधिहरू आउनुभएको छ, निकास चाहिँ पाउन सकिएन जस्तो देखियो। आज किन यो अड्केको भन्नुहोस् त ठ्याक्कै।
सबभन्दा पहिलो कुरा तपाईँले पृष्ठभूमिमा भने जस्तो केन्द्रीय समितिमा बसेका साथीहरू र हाम्रो केन्द्रीय नेतृत्वलाई यो कुनै पनि दोष छैन। यो दोष समग्रमा हाम्रो केन्द्रीय निर्वाचन आयोगमा छ। किनभने केन्द्रीय निर्वाचन आयोगले आजसम्म प्रतिनिधि साथीहरूको 2 दिन भइसक्यो उहाँहरू यहाँ आएर बसेको। यहाँभन्दा अगाडि उहाँ कहिले आउनु भएको थियो त्यो मलाई थाहा छैन। म हिजोदेखि आएदेखि यहाँ निर्वाचन आयोगका साथीहरू प्रतिनिधिहरूको नाम टुङ्ग्याउनको लागि भनेर बस्नु भएको छ। त्यो प्रतिनिधिहरूको नाम टुङ्ग्याउनको निमित्त 4500 प्रतिनिधिको नाम टुङ्ग्याउन 2 दिनसम्म नसक्ने साथीहरू भनेपछि प्रविधिमा उहाँहरू कतिको अव्यस्त हुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझिदिनुपर्ने हुन्छ। किनभने उहाँहरूले प्रविधि चलाउन जानेको रहेनछ। हामीले डिजिटल माध्यमबाट सबै काम गर्न सक्छौँ भनेर भन्दै गर्दा डिजिटल रूपमा काम गर्न सक्ने साथीहरू निर्वाचन आयोगमा राखिएको रहेनछ भन्ने कुरा यसले पुष्टि गरेको छ। निर्वाचन आयोगले यसभन्दा अगाडि पनि जिल्लाका निर्वाचनहरू र प्रदेशका निर्वाचनहरूमा पनि यो खालको गतिविधि गरेको छ। किनभने एउटा नाम लिस्ट तयार गर्न ऊ कुनै हालतमा पनि सक्षम छैन, कुनै हालतमा उसले नाम लिस्ट तयार गर्न सकिरहेको छैन। किनभने यहाँ प्रविधिको प्रयोग गरियो भने नाम लिस्ट तयार गर्न त्यति ठुलो कुरो छैन। जस्तो कसैले समायोजनको लिस्ट लिएर आयो, हातले लेखेर लिएर आएको छ भने अहिले भर्खर हामीले क्यामेराले फोटो खिच्यौँ भने त्यो फोटोलाई दुईतिरबाट होइन स्क्यान गर्न मात्रै होइन, तपाईँ दुई किसिमले, एकातिर हामीले मोबाइल प्रयोग गरेर फोटो खिच्ने हो भने मोबाइलमा फोटो खिच्दै गर्दा पनि टाइप गरेर आउँछ, एउटा त्यो प्रविधि छ।
स्क्यान गर्न सकियो
अर्को प्रविधि हामीले इमेजलाई लिएर त्यस पछाडि मेलमा हालेर मेलमा गएर गुगल डिओसीमा गयो भने र गुगल डिओसीबाट पनि हामीले त्यसलाई परिवर्तन गर्न सक्छौँ र नाम लिस्ट चाहिँ तयार गर्न सक्छौँ। यसरी नाम लिस्ट तयार गर्दै गर्दा हामीले कम्तीमा पनि त्यो नाम लिस्टमा त सिधै टाइप भएर आउने प्रविधि हामीसँग छँदाछँदै एकातिर, अर्कोतिर ऱ्यान्डमली आएको छ भने पनि एक्सलमा हालिदियो र कमान्ड दियो भने एक्सलले अहिले भर्खर अल्फाबेटिकल्ली पनि छुट्याइदिन्छ भनेको प्रविधि।
भनेको तपाईँको कुरा बुझ्यो, यो टेक्निकल पाटोहरू बुझेका छैनन्।
टेक्निकल पाटाहरू बुझेका छैनन्, टेक्निकल पाटोहरू चलाउन सकेनन्, सकेनौँ भनेर पनि भन्दैनन्। मलाई यो कुरो थाहा भएन भन्ने कुरा नि उहाँहरूले थाहा पाउनु भएन, त्यो दुःखद छ।
यो कतिपयले के भनिरहेका छन्, विधानले पनि अड्काइरहेको छ कि त पुरानो विधान संशोधन गरेर र अहिलेको तपाईँहरूको अपेक्षित अनुसारको समायोजन हुनसक्छ, नभए चाहिँ नि पुरानो विधानलाई संशोधन जे जे भनेको छ पुरानो विधानले त्यही गर।
होइन समायोजनको विषयमा हाम्रो विधान संशोधन भइकन टुङ्गिसकेको विषय छ। अनि हामीले चाहिँ समायोजनको विषयमा हामीले कार्यविधि पनि बनाएर जारी गरिसक्यौँ। अब मात्रै बाँकी के थियो भने बन्द सत्र चलाउने र केही विचारका आदान प्रदानहरू गर्ने, विचारमा मन्थन गर्ने विषय पनि थियो एकातिर। अब त्यो सेड्युलमा आएन होइन, त्यो नआए पनि कम्तीमा निर्वाचनको सेड्युल आए पछाडि त निर्वाचनमा हामी यति मितिबाट यति समयबाट हामी निर्वाचनका कार्यक्रमहरू सञ्चालन गर्छौँ भनेर उहाँहरूले सेड्युल निकाल्नु भएको थियो। त्यो सेड्युल निकालेको आज दिनभरि यी सारा प्रतिनिधि साथीहरू व्याग्र प्रतीक्षामा बस्नुभयो, तर त्यो सेड्युल बमोजिम काम हुन सकेन। त्यसको पछाडिको कारण के हो भने त्यो केन्द्रीय नेतृत्वको कुनै दोष होइन, त्यो मात्रै दोष कसको हो भन्दा हाम्रो केन्द्रीय निर्वाचन आयोगमा बसेका साथीहरू जो हुनुहुन्छ उहाँहरूको दोष हो भनेर भन्छु म चाहिँ।
अब के हुन्छ यसको विकास निकासको बाटो के हो?
अब उहाँहरूले नावली तयार गर्न सक्नुभयो, अरू साथीहरूलाई लिएर गएर भयो भने म नावली तयार गर्छु, समयमा यी साथीहरूलाई मैले मतदानको अधिकार दिनुपर्छ, किन साथीहरू व्याग्र प्रतीक्षा गरेर बसेका छन्, म नयाँ नेतृत्व दिएर जान्छु पार्टीमा भनेर बस्नु भएको छ प्रतिनिधि साथीहरू। उहाँहरूको त्यो भावनालाई बुझेर उसले तत्काल निर्वाचनका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। अहिले यहाँ म के देखिरहेको छु भने यी प्रतिनिधि साथीहरू गइदिए हुन्थ्यो, जसरी प्रदेशहरूमा गरियो, जिल्लाहरूमा गरियो, त्यसरी प्रतिनिधि साथीहरूलाई यो अहिले कटाउने र घटाउने लाइनमा गएको हो कि जस्तो महसुस गरेको छु मैले। त्यो भयो भने होइन, आरोप लगाएको होइन, म त्यही देखिरहेको छु।
गम्भीर आरोप लाउनुभयो तपाईँले, भनेको प्रतिनिधिहरू यहाँबाट जाओस् र आफ्नो फेभरमा आफूले चाहे जस्तो चाहिँ
त्यो भयो भने हो होइन, फेभरको कुरा त नगरौँ, बाँकी रहेका प्रतिनिधिहरूले फेरि आफ्नो विवेक प्रयोग गरिहाल्नुहुन्छ, फेभरकै कुरा चाहिँ नगरौँ। सबै प्रतिनिधि साथीहरूलाई मतदानको अधिकार नदिने खालको खेल भएको हो कि भन्ने लाग्छ मलाई।
त्यस्तो कोबाट भयो नेतृत्व तहबाट?
होइन, मैले भनिसकेँ नेतृत्व तहलाई दोष नदिनुहोस् यो विषयमा, किन निर्वाचन गराउने कुरा नेतृत्वको होइन। निर्वाचन गराउन निर्वाचन आयोग गठन गरेर राखेको छ हाम्रो पार्टीले, निर्वाचन आयोगले गर्नु पर्यो नि त्यो कुरो त।
निर्वाचन आयोगमा पनि त निर्वाचन आयोगमा पनि त आखिर प्रतिनिधित्व तपाईँहरूकै हो, नेता त तपाईँहरूकै हो।
होइन, नेता हाम्रो भए पनि यस्तो हुन्छ क्या, एउटा उखान छ नि, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। अब निर्वाचन आयोगमा बसेका मान्छे त फरक मान्छेहरू हुन् नि, अनि नेतृत्वले गर्दा भयो भनेर उहाँहरूले नेतृत्वको टाउकामा हालिदिएर हामीले ल नेतृत्वले यसो गर्यो भनेर भन्ने कुरा हुन्छ र यहाँ हुँदैन। किनभने निर्वाचन आयोगको असक्षमता, नेपाल सरकारले निर्वाचनको घोषणा गर्यो, निर्वाचन आयोगले मतदाता नावली समयमा तय गर्न सकेन भने जति छ त्यतिको आधारमा निर्वाचन गराउने गरेको छ नि। निर्वाचन आयोगको सक्षमता त त्यो हो नि त।
हिजो सामान्य प्रधानमन्त्रीले त्यत्रो चाहिँ स्पष्ट लाइन दिनुभएको छ, यो गुट उपगुट के गरिरहेको गर्नै पर्दैन, त्यतातिर सोच्दै नसोचौँ, सर्लक्क जे छ त्यस विधिमा जाउँ, चुनाव लडौँ र आफ्नो बाटो लागौँ भन्नुभएको छ। खोइ के हो, के किन नभएको?
होइन, यहाँ सुन्नु न, यहाँ गुट उपगुटको कुरा कहाँ आयो र भने क्या, गुट उपगुटको कुरो त यो नेतृत्वबाट आउनुपर्ने कुरा थियो होला नि।
त्यसो भए यो रसाकसी किन?
त्यो कुरा चाहिँ निर्वाचन आयोगले जान्ने कुरा हो। किन ढिला गरेको छ, किन यी प्रतिनिधि साथीहरूलाई निर्वाचनबाट वञ्चित गर्न खोजिँदैछ? यहाँ गुट उपगुटको कुरा होइन क्या, उहाँहरूको नियत के हो भन्ने कुरा हो, निर्वाचन आयोगको नियत के हो भन्ने कुरा हो।
त्यो नियत पनि त गुट उपगुटबाटै आउला नि त मान्यजी, हो कि के हो?
होइन, यो हुँदै होइन, यो हुँदै होइन। गुट उपगुट भने त यहाँ देखिन्थ्यो, अहिले प्रतिनिधिहरूका बिचमा देखिन्थ्यो, उम्मेदवारहरूको बिचमा देखिन्थ्यो। उम्मेदवारी घोषणा गर्ने साथीहरू म फलानु गुटको मलाई भोट देऊ भनेर भन्थे होलान्। यहाँ गुट उपगुटको कुरै छैन क्या। यहाँ मात्रै के हो भने निर्वाचन आयोगले प्रत्यक्ष रूपमा सबै साथीहरूलाई समेटेर म निर्वाचन गराउन सक्छु भन्ने उसले त्यो लक्ष्य प्राप्त गर्न सकेन, जसको कारणले गर्दाखेरि जति मैले सक्छु त्यति मात्रै गर्छु, बाँकी रहेका घर गइदिए हुन्थ्यो भनेर ऊ प्रतीक्षामा छ भनेर मैले बुझेको छु।
यसको निकास आजको दिनमा अझ 2-3 दिन थपिन सक्छ भन्ने हामीले बुझ्नु पर्यो।
होइन, त्यति धेरै त नभनौँ, थपिन्छ कति भनेर पनि अहिले नभनौँ, अनुमान नगरौँ। अहिले यहाँ के गरिँदैछ, दिउँसो चिया खानुहोस् भन्ने 2 घन्टा चियामा अल्मलाइयो, अहिले ल भात खानुहोस् भनेको छ, अब 2-3 घन्टा भातमा अल्मलाउने होला। दिनभरि त आज दिन गयो नि त। बिहान उहाँहरूको सेड्युल अनुसार त हामीले 1-2 बजे त उम्मेदवारी फारम भरेर बुझाइसक्नुपर्ने थियो, तर त्यो सेड्युल अनुसार काम गर्न नसक्नुको असक्षमता त नेतृत्वलाई दिने कुरा भएन नि, त्यो निर्वाचन आयोगको कुरा हो नि। त्यसले गर्दा मेरो सम्पूर्ण कुरा चाहिँ निर्वाचन आयोगसँग मात्रै मेरो रुष्टता हो। निर्वाचन आयोगले जुन ढङ्गले काम गर्यो यो गलत हो।
उद्घाटन सत्र सकिएपछि अबको दोस्रो चरणको तयारी, बन्द सत्रको तयारीहरू भइरहेको छ। अबको केही समयमा सम्भवतः बन्द सत्र प्रारम्भ होला र त्यसपछि प्रक्रिया होइन, स्थगित भन्ने होइन, अलिकता लामो छोटो यसो अलिकता समय अगाडि पछाडि घटबड हुने कुरा हो।
तर स्थगित भन्ने सूचनाहरू आइरहेछ त अहिले।
अलिकता यो प्रतिनिधिहरू व्यवस्थापन अलिकता अब यो ठुलो परिवार भयो, परिवार ठुलो हुँदै गर्दा सिम्पल तरिकाले बुझ्नुपर्ने कुरा चाहिँ यो महाधिवेशन भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो घरको कुलपूजा जस्तो हो होइन।
अलिकति यो अलिकति
यो बेलामा परिवारका सदस्यहरू कोही पनि नछुटुन् भन्ने हो होइन। सबैलाई हामीले खबर गर्न भ्याएको नभ्याएको परिवारका सदस्यहरू पनि सम्झेर आइपुग्नु भएको छ। ए म छुटेँ कि त यो एउटा यो अवसरमा एउटा यो इतिहासको साँची बस्न म पनि कहीँ कतै छुटेँ कि भन्ने साथीहरूको त्यो बुझाइले कतिपय साथीहरू दौडेर पनि आइपुग्नु भएको छ। कतिपय साथीहरू अहिले हामीले हतार हतार यो कामहरू गर्दै गर्दाखेरि केही साथीहरूको नामहरू समावेश गर्ने कुरामा, केही साथीहरू नाम टाइप गर्दा तलमाथि पर्ने कुरामा सामान्य केही प्राविधिक कुराहरूको मात्रै कुरा गरेका छौँ।
जस्तो कि यो महाधिवेशन प्रतिनिधिको विषय पनि त अहिले भयो, तपाईँहरूको 4100 महाधिवेशन प्रतिनिधि हुने भन्ने थियो, तर अहिले बढेर निकै माथि गइसकेको अवस्था छ।
त्यसैले
यो चाहिँ किन भइराखेको? यसले गर्दा पनि तपाईँहरूको अहिले बन्द सत्र सुरु हुन सकिराखेको अवस्था छैन। यो चाहिँ तपाईँहरूको प्राविधिक तयारी नपुगेको हो कि के हो त अहिलेको अवस्थामा?
होइन, सामान्यतया घट्यो भने चाहिँ चिन्ता मान्नुपर्छ, बढ्यो भने चाहिँ स्वाभाविक मान्नुपर्छ। किनभने अघि मैले भनेको जस्तो कतिपय जिल्लाहरूमा
आफ्नै महाधिवेशन प्रतिनिधिलाई रास्वपाले पहिचान गर्न नसकेको हो कि भन्ने प्रश्न पनि त रहला नि।
होइन, त्यो त डेफिनेटली अहिले अब कस्तो भयो भने अब अरूको जस्तो सामान्यतया हाम्रो एउटा कोठामा अटाउने, एउटा हलमा अटाउने मात्रै पार्टी भएको भए चाहिँ कतिजना छ भने टाउकै गनेर पनि फलानु फलानु घरबाट आएछ भन्ने त्यो एउटा अवस्था थियो। अहिले देशै रास्वपामय भएको बेलामा अब धेरै ठाउँहरूमा कतिपय ठाउँमा अधिवेशन हुन पनि छुटेको छ, कतिपय ठाउँमा केही प्रक्रियाहरू पुर्याएर साथीभाइलाई सहभागी गराउने काम पनि भइरहेको छ। त्यसैले गर्दाखेरि यो एउटा खालको चाहिँ यही निश्चित समयमा चाहिँ यो महाधिवेशन गरिहाल्नुपर्ने यो एउटा अलिकति अनुकूल परेको बेलामा परिहाल्यो होइन।
तर समयको अनुशासन त भएन नि होइन?
तर मान्यज्यू, जस्तो
8:30 बजे गर्ने भनेको चिज अहिलेसम्म।
अब तपाईँले के बुझ्नु पर्यो भने हिजो हामीले 7 गते उद्घाटन गर्छौँ भनेका थियौँ।
हजुर,
मैले फेरि फेरि दोहोऱ्याएर भनेको दसैँको टिका यति बजेर यति मिनटमा छ भने जस्तो दसैँको टिका 7 बजे थियो, हामीले सुरुवात गऱ्यौँ। अब टिका लाउन त पूर्णिमाको दिनसम्म जति बेला लाए पनि हुन्छ, त्यो त एउटा बेला जाँदै गर्दाखेरि यसलाई 5 दिनसम्म दसैँको टिका लागेको जस्तो यसलाई चाहिँ आवश्यकता अनुसार थपेर पनि लाउन सकिन्छ, राति 12 बजीसम्म पनि लाउन सकिन्छ।
भनेपछि यो महाधिवेशन आफ्नो अनुकूलता अनुसार एक हप्ता पनि चल्न सक्छ।
जस्तो मान्यज्यू, जस्तो तपाईँहरूको पार्टीलाई त डिजिटल पार्टी भनिन्छ नि त होइन, डिजिटल युगमा जन्मिएको डिजिटाइज पार्टी भनिन्छ।
हो
अहिले यो प्रतिनिधि नै टुङ्ग्याउन नसकेको एक खालको बाहिर हेर्दाखेरि भद्रगोल अवस्था, प्रतिनिधिहरूको पनि निराशा निराशा कुरा सुनिन्छ। तपाईँले त पोजिटिभ कुरा गरिरहनु भएको छ होइन, यसलाई चाहिँ अरू पार्टी जस्तै भयो, पुरानै पार्टीभन्दा नयाँ पार्टी के फरक भयो त भनेर प्रश्न गर्ने ठाउँ रह्यो कि रहेन?
होइन, डेफिनेटली प्रश्न गर्ने ठाउँ रह्यो, तर हामीले भनेको कुरा यति मात्र के हो कि अनुकूल समय यो परेको बेलामा छिटो पार्टीको अधिवेशन यही समयमा गरिहालौँ ताकि फेरि अब अर्को निर्वाचनहरू सुरु हुँदैछ। अब यो पार्टीको विधान त निर्वाचन आयोगले बनाएको राजनैतिक दल सम्बन्धी त्यो कानुनी व्यवस्थाले पनि यतिभित्र अधिवेशन गरिसक्नुपर्ने भएको हुनाले गर्दाखेरि यसको के व्यवस्था पनि त्यत्रो ठुलो पनि होइन यो। अब साथीहरू अलिकता गर्मी भएको हुनाले चाहिँ आत्तिनु भएको हो, खासमा अधिवेशन छिटो भएन भनेर होइन कि गर्मी धेरै भयो भन्ने ढङ्गले चाहिँ मात्रै थोरै आत्तिनु भएको। यो बेलामा यसमा ठिक छ त, त्यो त यो त भगवान पनि हाम्रो पक्षमा, रास्वपाको पक्षमा भगवान पनि छ भन्ने पनि बुझ्नु पर्यो।
गर्मीको लागि त पानी परिसक्यो नि, त्यो त समस्या भएन। अब तपाईँले छ नि, तपाईँले पटक पटक भन्नुहुन्छ नि, भन्ने खसी खुवाउने फर्सी त्यो पनि पर्सी भने जस्तो कस्तो सर्यासरी सर्यासरी महाधिवेशन मतलब अलिक ढिला भयो नि, यो त भएन नि।
अलि मिलेन फेरि। ठिक छ, ढिला भनेको कति बेला हुनुपर्थ्यो? 9 गतेसम्म टाइम हो हामीले भनेकै, यसमा ठिकै छ।
तपाईँले भने जस्तो पर्सी नै हुने भयो क्या अब त।
हामीले भनेको जस्तो यसलाई हामीले 9 गतेसम्म त टाइम हामीले तोकेकै थियौँ, 7 देखि 9 को बिचमा गर्ने भनेर हामीले तोकेकै थियौँ। बल्ल आज 8 भएको छ, 9 अझै बाँकी छ। गन्दै जाँदा दसैँ भएछ भने पनि त्यसलाई चाहिँ त्यति धेरै मान्नु पर्दैन।
निर्वाचन समितिले चाहिँ अनौपचारिक रूपमा अब बैठक बसेर आजको कार्यतालिका चाहिँ सार्ने भन्ने किसिमको आएको छ।
होइन, अलि पछाडि सर्यो भने त्यसलाई त्यति धेरै अस्वाभाविक मान्न सकिँदैन। मैले फेरि पनि भने स्थगितै भयो भने, अधिवेशनै भएन भने, यस्तो यस्तो भयो भने चाहिँ ओहो यो के भयो भन्न सकिन्छ।
होइन, नयाँ पार्टी भन्ना बित्तिकै नि अब नेपाली समय त हो नि भन्ने किसिमले हो या तपाईँहरूले व्यवस्थापन गर्न नसक्नु भएको?
थोरै अगाडि पछाडि सर्ने कुराले
कुन लापरवाहीले यो नतिजा देखिरहेको छ हामीले?
होइन। अब नयाँ पार्टी र पुरानो पार्टीको कुरा एउटा खालको भयो। समय नयाँ पार्टीलाई पनि त्यही 24 घन्टा हो, पुरानो पार्टीलाई पनि त्यही 24 घन्टा हो। त्यही समयभित्र सबै काम गरिसक्नुपर्ने एउटा खालको ऊ छ। त्यसैले गर्दाखेरि समयको पाबन्दीभित्र साथीभाइको व्यवस्थापनमा यसलाई यति धेरै नतन्काउँ। समयको बरु पार्टीका नीति विधि तिथिहरूको बारेमा बरु छलफल गर्न सकिन्छ। यो समयलाई लिएर यति धेरै चाहिँ गर्नुपर्ने केही पनि छैन। साथीहरू के छ त, गर्मी छ, फेरि जानुहुन्छ, नआएर आउनुहुन्छ, त्यसमा के छ र, अझै फ्रेस पाइन्छ होइन, यसमा छलफल गर्नुपर्ने के छ र।
जस्तो उम्मेदवारीको चर्चा पनि छ, यहाँ चाहिँ कुन पदको आकाङ्क्षी हुनुहुन्छ अहिलेको अवस्थामा? यो पनि चासोको विषय छ। अहिले
पार्टीले र साथीले जे भन्नुहुन्छ, जतापट्टि उभिँदाखेरि सजिलो हुन्छ वा बस्दाखेरि सजिलो हुन्छ होइन, के गर्दाखेरि सहज हुन्छ पार्टीलाई र साथीलाई, देशलाई कतापट्टि फर्किँदाखेरि सहज हुन्छ, यही चाहियो, अहिले चाहियो, पहिले चाहियो, महिला चाहियो भन्ने केही पनि छैन। पार्टीले, साथीले, देशले, यो आउनुभएका साथीहरूले को साथी कतापट्टि बसेर काम गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई र देशलाई के सहज हुन्छ त्यो ढङ्गबाट छलफल हुन्छ। यसरी त्यही नै भन्ने चाहिँ मेरो हकमा चाहिँ छैन त्यो होइन।
त्यो चाहना अनुसार भएन नि, त्यति बेला त निर्वाचनको अवस्था सिर्जना भइसकेको अवस्था छ।
हो,
तपाईँ आफै पनि महामन्त्रीको दावेदार हो भन्ने चर्चा छ अहिले, के हो त?
त्यो चाहिँ तपाईँले प्रस्ताव गरिदिनु भयो, यसको लागि धन्यवाद। तपाईँहरू प्रस्तावक बस्न मिल्दैन, तर अब तपाईँहरूको एउटा पत्रकार हुनुको नाताको एउटा प्रश्नले पनि त्यो स्वाभाविक हो। मैले फेरि पनि भने मेरो कुनै पनि पदाधिकारीमा मेरो इन्ट्रेस्ट, मेरो अपेक्षा चाहिँ छैन, फेरि त्यो खालको दाबी अपेक्षा केही पनि छैन। फेरि कम्तीमा गयो भने केन्द्रीय समितिसम्म चाहिँ बसेर काम गर्नुपर्छ भन्ने चाहिँ हो, तर यही चाहिन्छ, अहिले चाहिन्छ, महिला चाहिन्छ भन्ने चाहिँ छैन। तैपनि फेरि पार्टीभित्र छलफल गरेर आवश्यकता अनुसार छलफल गर्ने हो।
अब जस्तो कि निर्वाचनको माहौल बनिसकेको छ, निर्वाचन हुने अवस्था कतिवटा पदहरूको लागि भइसकेको छ, अब यो अवस्थामा पार्टीले कसरी सबैलाई समायोजन गरेर लान सक्छ, के हुन्छ यसमा?
बालेन शाह र रवि लामिछानेज्यूलाई हामीले पार्टीको तपाईँहरू मूल नेतृत्वमा बसिदिनु पर्यो भनेर अनुरोध गरेका छौँ। रवि दाईलाई सभापतिको रूपमा तपाईँ बसिदिनुहोस् भनेर अनुरोध गरेका छौँ। बालेनजीलाई वरिष्ठ नेताको रूपमा तपाईँ बसिदिनुहोस् भनेर अनुरोध गरेका छौँ। त्यो बाहेकका पदमा पनि सर्वसहमति गरेर सहमतिबाट टुङ्गाउँ हामीले भनिरहेका छौँ। यदि पदाधिकारीहरूको बाहेकको वा मूल नेतृत्व बाहेकको पदमा चाहिँ चुनावै भएछ भने पनि त्यसलाई लोकतान्त्रिक एउटा पद्धति नै मान्न सकिन्छ, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन।